ए, तिलपुन चौकीबाट तपाईँ आउनुभयो है?
हजुर।
पहाड। यो तपाईँहरूले उत्पादन गर्दाखेरि कसरी बनाउनुहुन्छ यो रायो मुलाहरू?
ए, यो मुलाको चाहिँ उँधो जाने जरा पनि काट्नुपर्छ होइन?
हजुर।
माथि आउने त्यो पात पनि काट्नुपर्छ, त्यो चाहिँ कोपिला हुन्छ नि, टुसा, त्यो चाहिँ काट्नु हुँदैन।
हजुर, ए।
अनि रोप्ने, अनि त्यो अर्को सागको चाहिँ अब त्यो नै टिप्नु हुँदैन।
ए, लगभग कति महिना जतिमा यो उत्पादन भइसक्छ अथवा यो बिउ भइसक्छ?
महिना त लाग्छ त्यस्तै, वैशाखमा पाक्छ, हिजात दल राख्यो होइन, साउनमा दल राख्यो, अनि वैशाखमा पाक्छ।
8 महिना लाग्ने रहेछ।
अनि कतै कतै सुनिन्छ यो पत्ता टिपेको राम्रो हुँदैन भन्छन्, यो चाहिँ के हो?
हो, पत्ता टिपेको त छुट्टै हो।
हो? ए।
पत्ता टिप्नु हुँदैन, उही झरेर जान्छ।
अनि यसमा पनि भाले पोथी भनेर हुन्छ कि हुँदैन त यो रायो मुला?
भाले पोथी हुँदैन।
ए, कुनै चाहिँ फुल मात्रै फुलेर नफल्ने, अब बिउ नलाग्ने हुन्छ नि?
हुँदैन, हुँदैन।
ए, ल, तपाईँलाई धन्यवाद। त्यसो भए तपाईँको शुभ नाम चाहिँ?
मेरो खम्बसिङ तामाङ।
ल, ल, धन्यवाद तपाईँलाई, ल।